सरकार बन्छ, योजनाहरू बन्छन्, ठूलठूला वाचाहरू हुन्छन्, तर के ती साँच्चै पूरा हुन्छन् त? आज हामी नेपाल सरकारको त्यस्तै एउटा 100 बुँदे कार्यसूची र त्यसको प्रगतिको यथार्थलाई अलिकति केलाएर हेर्दैछौँ। कुरा धेरै अघिको होइन, ठ्याक्कै 15 दिन अघिको हो। नेपाल सरकारले एउटा निकै महत्वाकांक्षी 100 बुँदे कार्ययोजना सार्वजनिक गर्यो, जसले देशका विभिन्न क्षेत्रमा सुधार आउने ठूलो आशा जगाएको थियो। तर हेर्नुस्, 15 दिन त बितिसक्यो अनि हाम्रो आजको मुख्य चासोको विषय नै यही हो, ती वाचाहरूको प्रगति खोइ त? किनकि सरकारले आफैले तोकेको समय सीमा त अब सकिसक्यो। यो कार्यसूची चैत 14 गते सार्वजनिक भएको थियो, जसमा सुशासन, आर्थिक विकास, सामाजिक न्याय जस्ता 100 भन्दा बढी उद्देश्यहरू थिए। तर यो अरू योजना जस्तो सामान्य थिएन। यसलाई विशेष बनाउने कुरा के थियो भने यसमा काम सक्ने मिति नै तोकिएको थियो, मतलब डेडलाइन थियो। कतिपय काम त सोच्नुहोस् न, जम्मा एक हप्ताभित्रै सक्ने भनिएको थियो। यसले गर्दा सरकारको प्रतिबद्धतामाथि सबैको नजर परेको थियो। अब एकछिन हेरौँ न त ती केही प्रमुख वाचाहरू जसमा सरकारले आफैलाई समयको घडीमा दौडाएको थियो। यो स्लाइडमा हेर्नुहोस् त, केही महत्त्वपूर्ण वाचाहरू एकदमै प्रष्ट देखिन्छन्। दलित समुदायसँग माफी माग्ने कुरा होस् वा सम्पत्ति छानबिन समिति बनाउने, सबैको लागि समय तोकिएको थियो। तर आजको दिनसम्म यी सबैको अवस्था के छ त? अज्ञात। मतलब कुनै आधिकारिक खबर बाहिर आएको छैन। कार्यसूचीको पाँचौं बुँदा त सामाजिक न्यायको हिसाबले हेर्ने हो भने निकै नै महत्त्वपूर्ण थियो। यसमा के भनिएको थियो भने दलित र ऐतिहासिक रूपमा पछि पारिएका समुदायमाथि जे जति अन्याय भयो त्यसलाई स्वीकार गरेर राज्यले 15 दिनभित्र औपचारिक रूपमा माफी माग्नेछ। यो केवल एउटा प्रतीकात्मक कुरा मात्रै थिएन, निकै शक्तिशाली कदम हुने आशा गरिएको थियो। अब भ्रष्टाचार नियन्त्रणको कुरा गरौँ। यहाँ पनि ठूलै वाचाहरू थिए। जस्तै बुँदा नम्बर 43 ले भन्थ्यो 15 दिनभित्रै एउटा शक्तिशाली सम्पत्ति छानबिन समिति बनाउने, अनि बुँदा 46 ले भन्थ्यो भ्रष्टाचार विरुद्धको युएनको महासन्धि अनुसार नयाँ राष्ट्रिय कार्ययोजना ल्याउने। यी दुवै कामको म्याद पनि गइसक्यो। यो कार्यसूचीमा नागरिकको दैनिकी सजिलो बनाउने कुरादेखि लिएर देशको आर्थिक विकासका योजनाहरूसम्म थिए। एकातिर बुँदा 35मा भनिएको थियो अब 15 दिनमै नागरिकले मोबाइलबाटै सरकारी प्रमाणपत्र डाउनलोड गर्न पाउनेछन्। अर्कोतिर बुँदा 90मा थियो 10 दिनभित्रै हरेक जिल्लामा चिस्यान केन्द्र बनाउन सम्भव छ कि छैन भनेर अध्ययन गर्ने बाचा।
ल, अब हामी कथाको त्यो मोडमा आइपुग्यौं जहाँ वाचाहरूको म्याद सकिएको छ तर प्रश्नहरू चाहिँ बल्ल सुरु भएका छन्।
यो टाइमलाइनले सबै कुरा छर्लङ्ग पार्छ, होइन त? चैत 14मा योजना आयो, 7 दिनको म्याद चैत 21मै सकियो, 15 दिनको म्याद चैत 29मा सकियो, तर आजसम्म सरकारबाट कुनै प्रगति विवरण आएको छैन। एकदमै मौनता छाएको छ।
त्यसो भए प्रश्न त उही हो, ती कामहरू आखिर भए के त? के ती छानबिन समितिहरू बने? के सरकारले क्षमायाचना गर्यो? डिजिटल प्रमाणपत्र आयो त? यी सबै प्रश्नको उत्तर अहिले मौनतामा कतै हराएको जस्तो छ।
अब यो मौनताको अर्थ के हो र यसले के असर पार्छ? आउनुहोस् यसबारे थोरै कुरा गरौँ। प्रगति विवरण भनेको के हो त? यो भनेको सिधा सिधा सरकारले जनतालाई हामीले यो यो गर्छु भनेका थियौँ, यति काम भयो, यति बाँकी छ भनेर जानकारी दिनु हो। यो पारदर्शिता र जवाबदेहिताका लागि नभई नहुने कुरा हो।
अनि जब यस्तो रिपोर्ट नै आउँदैन तब के बुझ्ने? स्रोत सामग्रीले भने जस्तै यसको सोझो अर्थ लाग्न सक्छ, सायद ती कामहरू पूरा भएनन्। यो मौनताले सरकारको प्रतिबद्धतामाथि नै प्रश्नचिन्ह खडा गरिदिन्छ।
र अन्त्यमा यो पुरै घटनाले एउटा निकै गम्भीर प्रश्न उठाएको छ। जब सरकार आफैले तोकेको समय सीमामा काम गर्दैन र त्यसबारे कुनै जानकारी पनि दिँदैन भने सार्वजनिक वाचाहरूको जवाबदेहिता कसले र कसरी सुनिश्चित गर्ने? यो प्रश्नमाथि सोच्न सायद हामी सबैका लागि जरुरी छ।